17 साइज हो। अच्छा। मसरुम पनि हाल्यो चाउचाउमा, दामी भयो। चिउरा अनि हाम्रो गङ्गटा पनि छ है त्यहाँ फेरि।
कता हो रास्ता?
यो त खान मिल्छ नि यो मसरुम त।
यो साइकल गर्नु त झन् गाह्रो हुन्छ। मेरो साथीहरू त ह्यान्डिङ गर्छ फेरि। यस्तो पहाड ह्यान्डिङ भनेको यस्तो पहाडमा साइकल चलाएर जाने।
ल, हामी चाहिँ ट्याक्क लाएर खोलामा पनि आइपुगेँ। अब चाहिँ हामी यहाँ झिँगे माछा मार्ने। आज धेरै दिनको बादपछि चाहिँ हामी झिँगे माछा मार्न आएको छौँ। टमाटर पनि बवाल फलेको रहेछ त्यहाँ त, काँचो रहेछ सबै। ल, हामी चाहिँ दुवाली फर्काएर गाइज यहाँ झिँगे माछा मार्छौँ आज, होइन? ल अजय भाइ, अब हाम्रो सालो भइहाल्यो। एलिस सर।
बाबा, स्विमिङ गरौँ।
ए ल, गर गर, जे जे गर्छ गर।
कपडा भिज्यो भने?
ल, यहाँ चाहिँ अब अजय भाइले चाहिँ दुवालो थुन्नलाई रेडी गर्दैछ, होइन? अब च्याट्ट लगाएर हामी चाहिँ धेरै दिन बादको पछि चाहिँ अब झिँगे माछा मार्न आएको छौँ। झिँगे माछा त कुद्न थालिसके।
किन यस्तो माछा हाल्नु?
थोरै गरौँ, 5-10 सेकेन्ड, धेरै नगरौँ। छैन क्या यार, यहाँ त झिँगे सिँगे सबै बगाइसक्यो जस्तो छ। गङ्गटा छ ठुलो है। कता गयो? गङ्गटा मऱ्यो भएर। ल, माछा मार्दैछ यहाँ चाहिँ दुवाली सुकाएर। चुहान पुरा हाँसिरहेको त्यहाँ बसेर।
दोष के गरिदियो फेरि यतातिर? अँ अझ।
भाग्नु त बिग साइज।
आन्द्रा भुँडी निस्किसक्यो, बिग साइज रे। यो चाहिँ बिहान हाम्रो अजुभाइले निकालेको सौदी हो यो चाहिँ अघि बिहान होइन। यसो तेर्सो बनाउनु। कति कति किलो थियो अरे? 2.5 किलो।
2.5 किलो।
ल आज चाहिँ ट्याक्कै यही बनाइन्छ होइन, चट्ट लाएर जुससँग खाएर अनि फेरि गइन्छ आज छुट्टीको टाइम। ल भाइले टाइम नला जस्तो छ, खै म बनाउँछु ल्याऊ। केटाहरू फिसिङ रड बोकेर दिनभरि घाम खाएर होइन मस्त मजाले चिल भएर आउँछ यार। भयो। पोथी रहेछ। थाल लिएर आऊ त। हेर न, त्यो भगवान् नजिक देखाऊ। काँडै छैन क्या, काँडै हुन्न कि यसमा।
कुरो हेर न मान्छे जस्तो। यो काँडा परेपछि धागो क्वाट्टै चुड्ने रहेछ कि यो। मुख पनि है। ल।
मामा आउनु भयो र?
यही त नि।
साइड साइडमा हेर न।
छैन नि यो।
सम्राट मसला छ। हँ?
यो कागजको छ।
सम्राट मसला नरहेछ?
अनि हो, त्यही मात्रै हो नि, यति हो। यहीँ।
सम्राट मसला होला भित्र होला, दायाँ बायाँ होला, हेर न हाल्नु त।
छैन।
हो कि?
केरा रहेछ त ब्यागमा।
अँ, केरा त छ। जित्न केरा बाबा।
त्यही खाँदा हुन्छ।
खान। तातेर तेल। हँ? छोड त। ल। ल। ल।
देखाउनु त्यो सेलरोटी।
यत्रो छ हौ।
अर्ग्यानिक लोकल होइन।
नबोल न। कोही बेला प्याज, अब सौरीको झोल खाने हो नि त भाइ।
हो।
नबोल होइन, त्यो भिडियोमा भन्नु। हल्दी पाउडर, अर्को टमाटर कहाँ छ भने ल्याऊ बाबु, त्यो टमाटर ल्याऊ त।
ल्याउनु।
अलि हाल्ने अझै टमाटर?
पुग्छ।
पुग्छ। पुरा फ्राई हुने गरेर। रक्सी हालिदिनु कि बरु पानी हाल्नु। कति खाने झोल पुग्छ?
पुग्छ कि हाल्नु?
अलिक हाल्नु होला।
ल भयो। ल, डाइनोसरको टाउको जस्तो छ त यार। टाउको पनि कत्रो छ नि।
आधी फ्राई राखिदिनु नि।
हस् हस् हजुर हस्। झोल धेरै खानुहुन्न, ग्रेभी ग्रेभी टाइपको खानुपर्छ कि दामी हुन्छ कि होइन अझै। नुन लगाएर चाखौँ भनेको। नुन सुन पिरो ट्याक्क एकदम बवाल भयो। ल।
यो चाहिँ हल्का फ्राई पिस।
यता देखाइदेऊ, यहाँ गङ्गटा फ्राई लोकल, यो सौरी फ्राई।
यो चाहिँ हल्का ग्रेभीवाला चाहिँ होइन, रेडी हुँदैछ होइन गाइस।
अब खा, झिक्दै खानु पर्यो। सालो चाउचाउ पाकेन त्यो?
पाक्यो। च्याउ चाहिँ के पाकेन कि?
ले अलि यता।
चाउचाउ ल्याउने हो?
अँ, लिएर आऊ त यहाँ।
थाम त जान्छ।
ल पहिला माछा ठोकाउन यार, फ्राई माछा ठोकाउँ त एकपल्ट ल।
यो नै ठुलो त्यहाँ अगाडि बस्छु।
बाबुले माछा ल।
त्यो कारबाही गर्दै मेरो त्यस्तो
दामी है।
यो पनि फ्राई भयो क्या।
झिँगे माछा पनि फ्राई भएछ त। बाबु कस्तो छ मिठो माछा?
कपडा नपुग्नु भन्छ।
मसरुम पनि हाल्यो चाउचाउमा, दामी भयो। चिउरा अनि हाम्रो गङ्गटा पनि छ है त्यहाँ फेरि। गङ्गटा खाने यार, लोकल गङ्गटा। गङ्गटा खाँदा भयो, मिठो भयो गङ्गटा चाहिँ।
गौडा खाऊ न।
दामी भयो।
बाबु गौडा खान्छस्? यम्मी भयो, खाऊ न।
एउटा दिइदेऊ न यसरी।
खाऊ।
यसो गरेर देखाइदेऊ न।
2.5 किलोको सौरी दामी भयो आज है।
एउटा माछाको यत्रो मासु हुन्छ भनेको।
100वटा माछाको यत्रो दुनियाँले खाइदिन्छ।
भतेर हुन्छ।
एउटा पऱ्यो ठुलो पऱ्यो।
झोलवाला सुपवाला दामी भयो ल।
यस्तै माछा।
झोल खाऊ न अलि। हो, त्यस्तै राखेर खान त। सुहान, टेस्टी भयो।
दामी।
ला पछाडि मेरो मात्रै।
सौरीको लेग पिस हान्न लागिरहेको।
के हो भाइ, टाउको हानिदियो क्या?
लेग पिस
देब्रेको टाउको।
लेग पिस
गाउँमा बर्खामा धान रोप्दा यस्तो भेट्नु पर्छ।
बवाल हुन्छ यसले त लास्ट।
गाउँमा पनि भेट्छ सौरी?
होइन, भेट्नु पाए त भने।
भेट्छ त।
बाबा, म यहाँ।
पाउँदैन।
के छ, जहाँ पनि पाउँछ।
हाम्रोमा पाउँदैन।
आ गरेर खाऊ सुहान।
हुन्छ, मलाई टन्न आइसक्यो।
खानुपर्छ यार। माछा मासुमा त त्यस्तो हो।
दामी भयो है।
बवाल पुग्छ नि।
टाउको।
त्यो त झन् बवाल ल्याउ त। बवाल छ क्या हो दाइ? आज ढ्याङ्ग्रे खोलामा हल्का भ्लग बनाउँदै रमाइलो गर्दै।
केटाहरू बल्छी बोकेर दिनभरि घाममा हिँड्छ है। हामी ढ्याङ्ग्रे खोलामा आएर कस्तो बवाल सौरी मारेर।
के हो दाइले त स्वादले खा यार, बवाल छ। करेन्ट बवालको जो गजबको पिरो।
2 PM हो।
2 PM गजबको पिरो। वाह, ढल्ल लगाइसक्यो। वाह।
केटाहरूले सब बुत्या खाली। ल, हामी चाहिँ ट्याक्क पकाएर पनि खायो भए। लास्ट पिरो है।
वाह, नम्बर 1।
ल, हामी चाहिँ ट्याक्क अब खायो भ्याएर पकाएर यहाँ बाहिर चाहिँ भाँडाकुँडा माझ्दैछौँ। राम्रोसँग माझ्यो बाहिर चाहिँ भाँडा फेरि अर्कोचोटि चिल्लो हुनु भएन।
अर्कोचोटि त घर गएर मस्काएपछि चिल्लो हुन्छ, साबुनले मस्काउनु पऱ्यो नि।
माटोले मस्काउनु।
अब नेक्स्ट टाइम यो ठ्याक्कै निस्किने बेलामा एक लट मस्काउने अनि लिएर हिँड्ने बल्ल।
ल।
यो त्यत्तिकै लिएर हिँड्ने, एकचोटि त मस्काउनै पर्छ। भएन।
ल, आजलाई चाहिँ यति नै। अब हामी चाहिँ घरतिर लाग्यो। अगाडि चाहिँ छोरा भएर चाहिँ त्यहाँ आउँदैछ।